के कबुल गर्दछु भने सुरुमै कि यो एउटा यस्तो जटिल र चुनौतीपूर्ण विषय छ जसको बारेमा धेरै दिनदेखि म यसको फलो गरिरहेको त छैन, थोर बहुत सान्दर्भिक रूपमा केही अनुभव त मैले गरेको होला, केही कुराले मलाई पिरोलिएको पनि होला, तर यसको आधिकारिक दृष्टिकोण राखिरहेको म मान्छे हो। तर यो पुस्तक जसै मैले पाएँ त्यसै मैले पढ्दाखेरि मलाई लाग्यो कि यो पुस्तक चाहिँ समसामयिक नेपालको भूराजनीति र त्यसको हाम्रो आन्तरिकदेखि परराष्ट्र सम्बन्धमा परेका असरहरूको एउटा केसराहरू केलाउनको लागि एउटा महत्त्वपूर्ण कारगर सामग्री हुन सक्छ। यस अर्थमा मैले जो अध्ययन गरेँ, म आफूलाई मैले धेरै लाभान्वित पाएको छु। धेरै कुरामा मैले व्यवस्थित ढङ्गले सूचना सङ्ग्रह गर्ने अवसरको रूपमा मैले यसलाई हेरेको छु र मलाई लाग्छ जुन ढङ्गले यो पुस्तक लेखिएको छ, जुन भाषामा, जुन सरलताका साथ, जुन व्यवस्थित ढङ्गले लेखिएको छ, त्यसले नेपाली जनतामा बिरला कोटी भूराजनीति वा परराष्ट्र सम्बन्धको बारेमा चर्चा हुने गर्छ। यो सीमित वर्गमा, सीमित एउटा बौद्धिक क्षेत्रमा चर्चा हुने गर्दछ र जनस्तरमा सायद यो धेरै फैलिने गरेको छैन र यसमा यसका टर्म्सहरूलाई राम्रोसँग पर्गेल्ने मौका हामीलाई सायद छैन। यस्तो खडेरीको अनुभव भइरहेको बेलामा बाबुरामजीले समसामयिक यो घटनाहरूलाई क्रमबद्ध रूपमा राख्नुभयो, सरल नेपाली भाषामा उतार्नुभयो र सबैले बुझ्ने अर्थमा एउटा सामग्री सङ्कलन गरेर पस्किनु भएको छ। सबैको लागि मलाई लाग्छ यो किताब रुचिकर हुनसक्छ र जसले जसले अध्ययन गर्छ त्यसले यसबाट भरपुर लाभ लिन सक्छ। हाम्रो एउटा जुन लोकेसन छ, स्थिति छ, भौगोलिक अवस्थिति छ, त्यसको भाग्य दुर्भाग्य बाध्यता अवसरहरूको बारेमा कुनै न कुनै धारणा बनाउने यसले अवसर दिन्छ भन्ने मलाई लाग्दछ। यस अर्थमा मैले यसलाई लाभदायक मानेको छु। बाबुरामजीलाई म बधाई दिन चाहन्छु र यसका प्रकाशकलाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तो महत्त्वपूर्ण प्रकाशन ल्याएको छ, यसको लाभ सबैले लिन सक्नुहोस् भनेर यहाँलाई म अपिल गर्न चाहन्छु। व्यक्तिगत रूपमा म के भन्छु भने यो पुस्तक चाहिँ सङ्ग्रहणीय छ, सङ्ग्रहणीय र पठनीय छ र यसले अघि पूर्ववक्ता विद्वान मित्रहरूले भनिसक्नुभयो, यसले कुतकुत्याएका धेरै प्रश्नहरू छन्। सहमति र असहमतिको कुरा त यहाँले सुनि नै सक्नुभयो। तिनजना विद्वानहरूले भन्दाखेरि कहीँ न कहीँ यसका चाहिँ समस्वरता अथवा समस्वरताको चाहिँ विपरीत अर्थको बारेमा कहीँ न कहीँ ध्वनि त आएकै छ। यसो भनेको के हो भने यसले कुतकुत्याउने केही प्रश्नहरू छन् जसको फेरि जवाफ हामीले भोलिका दिनमा मागिरहन सक्छौँ। थप अनुसन्धानलाई यसले चाहिँ कुतकुत्याउनै छ। यो पनि यसको एउटा चाहिँ श्रृङ्खलाबद्ध योगदान हुनेछ भन्ने मलाई लाग्दछ। एउटा पत्रकारले विभिन्न समसामयिक प्रकाशनहरूको सन्दर्भहरूलाई बटुलेर र एउटा धारणा जुन भाष्य जुन निर्माण भइरहेको छ त्यसमा आफ्नो कतिपय अर्थमा आफ्नो असहमति उहाँले लेख्नुभएको छ, कतिपय अर्थमा त हामीले असहमति व्यक्त गर्न सकौँला, तर सहमति असहमतिको यो क्रमलाई उहाँले निरन्तरता दिनुभएको छ। मलाई यो चित्त बुझिरहेको कुरा के हो भने जतिसुकै जेसुकै पक्षधरता हामीले निर्वाह गरे पनि हाम्रो कूटनीति कोल्टे परेकै छ। कसको लागि कता परेको हो त्यो आफ्नो अर्थमा बुझौँ, तर कूटनीति धेरै सन्तुलनमा रहेको छैन। त्योभन्दा बढी म के भन्छु भने यो हाम्रो कूटनीतिले धेरै उत्पादनशील यसले बाटो पक्रेको छैन। यसको उत्पादकता के हो, उत्पादनशीलता के हो? दुईटा देश हामीले दुईटा छिमेकीहरू छन्, दुईटा छिमेकी दुवैतिर उन्नतिको आफ्नो चाहिँ ठुलो आय चरण पार गरेको छ। उनीहरू उन्नत हुने र हामी अनुन्नत भइरहने, यो चाहिँ हाम्रो भूराजनीति कस्तो हो? हामी बिचमा हामी छौँ भने दुईटा ठुल्ठुला सभ्यता, ठुल्ठुला प्रणालीको बिचमा हामी छौँ र दुईटा प्रणालीको बिचमा यदि उन्नतिहरूको चाहिँ यो शिखरमा चढेको बेलामा उनीहरूको विकासको, उनीहरूको परिवर्तनशीलताको स्पिल ओभर अलिकति पोखिएको मात्रै भएको भए पनि हामीलाई त भरपुर भइहाल्थ्यो, धेरै कुरा भइहाल्थ्यो। हामीले स्पिल ओभर इफेक्टको पनि लाभ लिन सकेका छैनौँ। भू राजनीतिमा मैले कस्तो भनेँ भने भूगोल त अकाट्य छ, स्थिर छ, हामीले केही पनि गर्न सक्दैनौँ। अनि पूर्वत मित्रले भन्नुभयो छिमेकी पनि हामी बदल्न सक्दैनौँ, त्यो पनि सत्य हो। तर भूको स्थायित्व त बुझेँ, तर राजनीतिको स्थायित्व मैले देखेँ।
भूगोलले हामीलाई थिचिरह्यो, जितिरह्यो भने अप्ठ्यारोमा छ भने छ, उकालो छ भने छ, यो के अरे भेलबाढीले बगाउने छ भने पनि छ, जङ्गलले छेक्ने छ भने पनि छ। भूगोलको आफ्नो बाध्यता छ भने छ, तर यसलाई व्यवस्थापन गर्ने राजनीति थियो। मलाई के लाग्यो भने भूगोलले जित्यो र राजनीतिले हार्यो। विभिन्न चरणमा हाम्रो भूराजनीतिलाई जोडेर हेर्दाखेरि भूगोलले जितेको छ, भूगोलको अप्ठ्यारोपन बरकरार छ र राजनीतिले दिनुपर्ने व्यवस्थापन जो हो त्यो दिन सकेको छैन। र यही बाध्यताको बिचमा एउटा हीन भावले ग्रस्त भएर हामी कतै बसेका त छैनौँ, कतै यता चिडिन्छ कि उता चिडिन्छ भन्दा भन्दा आफैले चिडाउने अवस्थामा त हामी कहीँ छैनौँ। हामीले लोक रिझाइको बाटोमा छौँ कि केमा छौँ? यो हामीले हाम्रो चाहिँ कुटनीति भूराजनीतिबाट प्रभावित छौँ भने छौँ, यो यथार्थ छ। यसका प्रभावहरूलाई हामीले राम्रैसँग मूल्याङ्कन गर्नुपर्छ। हामीले हाम्रो शिक्षामा, हाम्रो राजनीतिमा, हाम्रो गृहनीतिमा, हाम्रो व्यापारमा, हाम्रो सम्पूर्ण विकासका प्रयासहरूमा यो भू राजनीतिको प्रयास प्रभाव त अवश्य पनि होला नि, तर त्यसलाई हाम्रो आफ्नो राष्ट्रिय आवश्यकता र राष्ट्रिय हितमा कसरी प्रयोग गर्ने हो भन्ने कुरामा हाम्रो प्रयास हुनु पर्थ्यो र कुटनीतिले त्यहाँ हामीले चाहिँ योगदान दिएको दृश्य हेर्न पाउनु पर्थ्यो। तर त्यस्तो भएको छैन, त्यस्तो भएको छैन र यसलाई हामीले चाहिँ एउटा गम्भीर ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो परराष्ट्र नीतिको प्रतिपादन वास्तवमा यसको प्रतिपाद्य विषय के हो, जनताले राम्रोसँग बुझ्न त बुझेको छ, हामीले यसलाई पुनरावलोकन गर्ने अवस्थामा छौँ कि छैनौँ, अथवा हामीले साँच्चै वास्तवमा हामीले यसलाई बुझ्न त राम्रोसँग बुझेर काम गरेका, कन्सिस्टेन्टली काम गरेका छौँ। मलाई के लाग्छ भने हाम्रो चाहिँ यो परराष्ट्र नीतिका कुराहरू गर्दा दुई चारवटा शब्दहरू सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। पहिला त कन्सिस्टेन्सी हो, यो सरकारी पछि व्यक्ति पछि परिवर्तन भइरहने कुरा होइन। कन्सिस्टेन्सी चाहिन्छ, यसको कन्टिन्युटी चाहिन्छ। एउटा त्यो कुनै सोच कुनै एउटा मूल्य छ भने त्यसलाई कन्टिन्युटीमा दिनुपर्छ। यसको क्रेडिबिलिटी, हामी कति क्रेडिबल छौँ, हामीले जे बोल्छौँ त्यसमा विश्वसनीय छ कि छैन, अरूले हामीले विश्वास गर्छ कि गर्दैन। यसको कन्टेन्ट कति रिच कन्टेन्ट हामीसँग छ, यसमा हाम्रो चाहिँ कति कोअपरेटिभ हाम्रो चाहिँ एप्रोच छ र हामी कति संवाद गर्छौँ, संवाद कति गर्छौँ। हाम्रो चाहिँ समस्याहरू, भू राजनीतिको समस्याहरू हामीसँग छन् भने छन्, दुवैतर्फबाट हुनसक्छ वा अन्य तर्फबाट पनि हुनसक्छ, तर त्यसलाई समाधान गर्ने हाम्रोसँग उपाय, अन्तिम उपाय भनेको फेरि पनि संवाद गर्ने क्षमता, त्यो क्षमता हामीसँग छ कि छैन, यो एउटा चाहिँ अहम प्रश्न हामीसँग छ। मलाई के लागिरहेछ भने केही समयदेखि म हेरिरहेको छु हाम्रा सम्बन्धहरू ट्रान्ज्याक्सनल भएर गएका छन्। कुनै घटना परक, कुनै कुनै समस्या आयो भने त्यो समस्यालाई कसरी त्यसको निप्टारा कुनै ढङ्गले गर्यो भने गर्यो, यस्तो ट्रान्ज्याक्सनल होइन। हामी भ्यालु बेस्ड, हामी क्रेडिबिलिटी क्राइसिसमा हामीहरू घुमेका छौँ कि छैनौँ भनेर हामीले हेर्नु परेको छ। हाम्रो चाहिँ परराष्ट्र नीति हाम्रो राष्ट्रिय नीति हुनुपर्छ, हाम्रो आम जनताको राष्ट्रिय हितको त्यहाँ मुखरित हुनुपर्ने हुन्छ। तर कतै हामीले नीतिहरूलाई हामीले दलीयकरण त गर्दैनौँ। एउटा दल आउँदाखेरि एउटा किसिमको सम्बन्ध र अर्को दल आउँदाखेरि अर्को किसिमको सम्बन्ध, एउटा दल आउँदाखेरिको यो किसिमको स्वार्थ र अर्को दल आउँदाखेरि अर्को स्वार्थ, त्यस्तो स्वार्थबाट प्रेरित त हामी छैनौँ। कहीँ कोहीसँग निकटस्था देखाउने हामी जस्तो सानो राष्ट्र, मलाई के पृथ्वीनारायण शाहले भन्दाखेरि दुई ढुङ्गा बिचको तरुल भन्दाखेरि हामी तरुल कमलो जातका पऱ्यौँ, माटोमा फल्ने होला, दुईवटा त ढुङ्गा रहेछन्, ती त नरसाउने होला नि, त्यहाँ हामी भेदन गर्न नसक्ने होला नि, हामी मात्रै दुईतिरबाट कोचिने मिल्ने हामी त्यस्तो वर्गमा छौँ। त्यो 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 रूपमा हामीले स्वीकार गर्छौँ कि गर्दैनौँ? त हामी तरुल होइनौँ, हामी पनि ढुङ्गै हौला परिआएको बेलामा, तर हामी ढुङ्गा र तरुलको बिचमा कठोरता र नरमको बिचको सम्बन्ध पनि यो हाम्रो होइन। मलाई एउटा कुरा अर्को के भन्न मन लाग्छ भने हामीले यो मैले आज भू राजनीतिको कुरामा मात्रै छु, म अन्तर्राष्ट्रिय सम्बन्ध विश्वव्यापी सम्बन्धको बारेमा म धेरै प्रवेश गर्नु छैन, किनभने आजको सन्दर्भ त्यो होइन। हामीसँग यो कुरा गर्दाखेरि हामी सबैसँग बराबर छौँ, बराबर समान छौँ, बराबर दूरी छौँ, यो कति साँचो हुन्छ? यो धरातले यथार्थ मान्ने कि नमान्ने? हामी सबैसँग त्यत्तिकै घनीभूत सम्बन्ध राख्छौँ, त्यो सम्भावना छ वा छैन? भूगोलले, इतिहासले, संस्कृतिले, भाषाले, सम्बन्धले, विभिन्न कारणले एक किसिमको सम्बन्ध भएको हुन्छ, त्यसबाट अवसर र चुनौती दुवै पनि आएको हुन्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ। जो नजिक पऱ्यो त्यसबाट थिचिने सम्भावना पनि बढी हुन्छ। घरभित्रकै मान्छेसँग हो धेरै द्वन्द्व हुन्छ, नचिने मान्छेसँग द्वन्द्व कहाँ हुन्छ? त्यस कारणले यो सबै कुरा के हो भने हाम्रो व्यवस्थापनको कुरा हो। यो व्यवस्थापनको कुराहरू हामीले कति ढङ्गले गर्न सक्यौँ भन्ने कुरा छ। मलाई के लागिरहेछ भने मैले इन्स्टेड अफ ब्लेमिङ अदर्स, यो एकातिरको छिमेकीलाई अर्को छिमेकीको विरुद्ध प्रयोग गर्ने वा एउटातिर दुध काटेर अर्कोतिर साखुल्ले हुने यो प्रवृत्ति हाम्रो चाहिँ स्वाभाविक राष्ट्रिय हितको पक्षमा हुँदैन। यो यस्तो दृष्टिकोणले हामी काम लिन सक्दैनौँ। हामीले काम लिने भनेको त हाम्रै नीतिले, मैले के भन्छु भने परराष्ट्र नीति भनेको त हाम्रो गृह नीतिको विस्तार हो। हाम्रो आन्तरिक मामलामा हामी सबल भयौँ भने न परराष्ट्र सम्बन्ध हाम्रो बलियो हुन्छ। हाम्रो आन्तरिक सम्बन्ध चाहिँ खत्तम भइसकेपछि परराष्ट्र सम्बन्ध उत्तम होला कसरी हुन्छ? हाम्रो आन्तरिक रूपमा हामी विकासको सम्भावना बन्द गर्छौँ भने वैदेशिक विदेश सम्बन्धको विकास हामी गर्न सक्दैनौँ। त्यस कारण हाम्रो सम्बन्ध चाहिँ हाम्रो आन्तरिक सम्बन्ध, हामीले आफ्नै हाम्रो क्रेडिबिलिटी क्राइसिस, हाम्रो कन्सिस्टेन्सीको अभाव, हामीसँग चाहिँ विषयवस्तुको ज्ञानको निरन्तरताको अभाव, हाम्रो नीतिको राम्रोसँग पहल गरेर निचोडमा पुगेको स्थितिको अभाव र हामी घरभित्रको जुन मिसम्यानेजमेन्ट छ त्यसले गर्दाखेरि बाह्य हस्तक्षेप वा बाह्य आकर्षण हामीले अहिले लेखकले भन्नुभएको छ कि विदेशीको चलखेल धेरै भयो, आजकल आइरहेको छ, विभिन्न कुरामा आइरहेको छ। यो आउँछ किन? हामी चाहिँ हाम्रो घरको व्यवस्था राम्रोसँग म्यानेज गरेको भए हामीले कसैको विरुद्धमा हामी प्रयोग हुँदैनौँ र हाम्रो मामला ढङ्गले चलेको छ। हाम्रो यो अन्तर्राष्ट्रिय चलखेल गर्ने केन्द्र होइन, यहाँ अन्तर्राष्ट्रिय आपराधिक गिरोहको खेल्ने ठाउँ पनि होइन, एउटा राष्ट्र र अर्को राष्ट्रको बिचमा खेल्ने ठाउँ हामीले दिँदैनौँ। हाम्रो कानुनी राज्य यो हिसाबले सबल छ, हामी हाम्रो त्यो कुरालाई निपट्नलाई हामी सबल छौँ भन्ने किसिमको आश्वासन दिन सकेको भए उनीहरू आउनुपर्ने कारण हुँदैन। हामीले चाहिँ एउटा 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 देशबाट एउटा आएपछि अर्को देश सशङ्कित हुन्छ, यो के काम पुगेर गयो, अब हामीले के गर्नुपर्ने हो, अब अर्को पटक आयो, अर्को पटक, फेरि अर्को पटक, यो श्रृङ्खला जारी भएछ। यो भनेको के हो भने हाम्रो चाहिँ आन्तरिक मामलामा हाम्रो आत्मनियन्त्रण, हामी स्वाभिमानी कति छौँ, हामी विश्वसनीय, मैले भनिरहेको छु विश्वसनीयता कति छ। मैले भने हाम्रो सुशासनको प्रत्याभूति राम्रो नभएसम्म, सुशासन राम्रो नभएसम्म विकास हुँदैन र विकास राम्रो नभएसम्म हामी विश्वसनीय पनि हुँदैन। र यो सबै कुरा संवाद गर्न सक्ने क्षमता केबाट मात्र आउँछ भने यो हाम्रो आन्तरिक नीति दह्रो भएपछि। यसले हामीले एउटा देशलाई अर्को, मैले के भनिरहेको छु भने दुईटा देशको आफ्नो ढङ्गको एउटा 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 चरणको यो त उत्तम विकास भइसक्दाखेरि त्यसको स्पिल ओभर इफेक्ट पनि हामी कहाँ नचुइनु भनेको हाम्रो कमजोरी बाहेक अर्को केही हुन सक्दैन। एउटा कुरा। दोस्रो कुरा, म यी राष्ट्रलाई पनि भन्न चाहन्छु कि यदि हामी यही गतिमा हामी बसिरह, एउटा छिमेकी दुईटा उन्नत राष्ट्रको बिचमा एउटा छिमेकी चाहिँ दरिद्र भएर बसिरहन्छ भने त्यो लाज मान्नुपर्ने उनीहरूले पनि हो। हामीले संवाद गर्न सक्ने हामीसँग क्षमता छ कि छैन? हामीले आफ्नो दलको सुरक्षाको लागि, दलको प्रशिक्षणको लागि, दलको अनुदानको लागि, दलको एउटा आश्रयको लागि, हामीले एउटा विचारको लागि, संरक्षणको लागि हामीले कहीँ चाहिँ हामीले मुन्टो लुकाउने ठाउँ खोजेर हिँड्छौँ भने त्यसको प्रभाव फेरि पर्यो भनेर अनौठो मान्ने कुरा के आउँछ? दलहरू मार्फत हो नि यो प्रभावहरू आउने, त्यो प्रभावबाट मुक्त गर्ने यी दलहरू नै हुन् नि, दलकै नेताहरू हुन् नि, यिनले चाहिँ यो चाहिँ कसम खानुपर्छ कि पर्दैन? हामीलाई हाम्रो स्वतन्त्रताको प्रत्याभूति दिने, स्वावलम्बन र स्वाभिमानको प्रत्याभूति दिने काम हाम्रो नेताहरूले हो। मैले भने भूले जित्यो, राजनीतिले हार्यो। र आजको बाध्यात्मक अवस्था यस्तो किसिमको आएको छ। र यो चाहिँ मलाई सबभन्दा धेरै चिन्ता केमा छ भने हामीसँग हालका दिनहरूमा अपराधिक गतिविधिहरू, अन्तर्राष्ट्रिय सङ्गठित अपराधका गतिविधिहरू हुने भएको छ, यो आश्रय स्थलको रूपमा परिणत भइरहेको छ। यस्तो हुनु भएन। यहाँबाट क्यापिटल फ्लाइट हाम्रै आफ्नो अर्थतन्त्रको खिलाफमा क्यापिटल फ्लाइटहरू भइरहेको छ। अर्थतन्त्र चाहिँ ढङ्गले चाहिँ फेयर मिन्सबाट चलिरहेको छैन। यो सबै कुराहरू भइरह्यो भने अन्तर्राष्ट्रिय क्रीडा स्थल फेरि बढेर जान्छ, विदेशी राष्ट्रहरूको फेरि यहाँ हस्तक्षेप बढेर जान्छ र यसलाई जोगाउने कुरामा हामीहरू छ। म यहाँहरू धेरै पत्रकार मित्रहरू हुनुहोला भन्ने लाग्छ। बाबुरामजीले पत्रकारहरूको बारेमा राम्रै यहाँ एउटा अनुच्छेद राख्नु भएकै छ, यो राम्रै हार्बिङ्गर हुनसक्छ। पत्रकारहरूले पनि आफ्नो सूचनाको माध्यमबाट जनतालाई सुसूचित गर्ने हो, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षमा उभ्याउने हो, आफ्ना सूचनाहरू निर्भयताका साथ राख्ने हो र कुनै राष्ट्र विशेषको पक्षधरिता निर्वाह नगर्ने हो। यो धर्म त यहाँहरूले चाहिँ गर्नुपर्छ। मलाई लाग्छ बाबुरामजीसँग सबै सहमत हुन सक्नुहोला नसक्नुहोला, तर पत्रकारहरूको बारेमा, उहाँहरूको भूमिकाको बारेमा जुन कुराहरू उहाँले ल्याउनु भएको छ त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। मलाई के लाग्छ भने हाम्रो परराष्ट्र नीति परम्परागत शैलीमा, घोकेको शैलीमा चलेको छ। समसामयिक रूपमा यसको पुनरावलोकन हुनुपर्ने थियो। हाम्रो भूराजनीतिका नयाँ नयाँ आयामहरू जुन सिर्जना भएको छ त्यसको चाहिँ लाभहरू, अहिले हिमाल भनेको केवल तगारो होइन, हिमाल हाम्रो स्रोत हो, हाम्रो गरिमाको प्रतीक हो, त्यसबाट पनि हामीले लाभ लिन सक्नुपर्छ। र दक्षिणतिरको सम्बन्धहरूलाई पनि हामीले त्यहाँ के अरे अनियन्त्रित आवागमन मात्र होइन कि एउटा व्यवस्थित अवसरहरूको आदान प्रदानको रूपमा पनि यसलाई हेर्न सक्ने व्यवस्थाको कुरा गर्नुपर्छ। यो सबै कुरा मलाई के लाग्छ भने यो व्यवस्थापन हो, व्यवस्थापन हो। हामी अर्काको रणनीतिको शिकार हुने होइन, हामी अर्काको रणनीति हिस्सा हुने पनि होइन। हामीले हाम्रो अर्काको सम्बन्धमा रणनीति हामीले तय गर्ने हो र हाम्रो रणनीतिबाट हामीले आफूलाई परिचालन गर्ने हो। यो ढङ्गले हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। पछिल्ला दिनहरूमा के भयो भने हामी एउटाको सम्झौता कार्यान्वयन गर्छौँ र अर्को उफ्रिएर आएको हुन्छ र अर्काको दबाबमा हामीले फेरि त्यो सम्झौता कार्यान्वयन गर्ने कि नगर्ने बिन्दुमा पुगेका हुन्छौँ। एकले अर्काको सम्झौताको खिलाफमा वकालत गर्ने, प्रचार प्रसार गर्ने, व्यवधान गर्ने, यो र हाम्रो राष्ट्रिय हित, हाम्रो राष्ट्रिय आवश्यकता हो कि होइन भनेर नैसर्गिक रूपमा हामी आफैले निर्णय गर्ने चेष्टा नगर्ने त्यस्तो एउटा जुन प्रवृत्तिहरू निर्माण भएको छ त्यो एउटा के हो भने हाम्रो चाहिँ एउटा ठुलो व्यवधानको रूपमा यसलाई लिनपर्छ भन्ने मलाई लाग्दछ। र त्यसको कारणबाट के भएको छ भने सम्झौताहरू हुने र कार्यान्वयन नहुने फेरि पनि यो एउटा चाहिँ गल्पको रूपमा, सम्झौताहरू गल्पको रूपमा विकसित हुने र नतिजा नल्याउने अवस्थामा यो पुगेको छ। त्यस हुनाले म के भन्छु भने हाम्रा सम्बन्धहरू, भूराजनीतिक सम्बन्धहरूलाई स्वच्छ, भरपर्दो, विश्वसनीय आधारमा सञ्चालन गर्नुपर्छ। हामीले जे बोल्छौँ त्यही पुरा गर्छौँ र त्यसको खिलाफमा केही गर्दैनौँ भन्ने कुराको विश्वास हाम्रा अन्तर्राष्ट्रिय जुन पात्रहरू छन् उनीहरूसँगबाट हामीले आर्जन गर्न सक्नुपर्छ। यो विश्वसनीयता नै हाम्रो रक्षा कवच हुनेछ, विकासको आधारहरू र सूत्रहरू हुनेछ भन्ने मलाई लाग्दछ। त्यस कारणले मैले के निचोडमा के भन्न चाहेँ भने यो चाहिँ भूराजनीतिलाई हामीले एउटा बाध्यताको रूपमा लिने होइन। भूराजनीति त हरेक देशको भूराजनीति हुन्छ नै, जुनसुकै देशको भूराजनीति हुन्छ नै, हाम्रो आफ्नो किसिमको होला, अर्काको अर्को किसिमको होला, तर यो भूराजनीतिलाई ढङ्गले व्यवस्थापन गर्न सक्यो भने मात्रै अन्तर्राष्ट्रिय सम्बन्धका लाभहरू हामीले लिन सक्छौँ। होइन भने हामीले एउटा बडो हेल्पलेसनेस, हामीले डिप्लोमेटिक क्षेत्रमा असहायपन बढ्दै गएको, केही समस्या पऱ्यो भने केही गर्न नसक्ने, सहने बाहेक अरू केही गर्न नसक्ने बिन्दुमा पुग्दै गरेको। फेरि आजकल के छ भने मल्टिल्याटरलिजम चाहिँ कमजोर हुँदै गएको छ र बाइलेटरलिजम बढ्दै गएको छ। र बाइलेटरलिजममा हामीले संवाद गर्न सक्ने हैसियत पनि राख्दैनौँ, क्षमता पनि राख्दैनौँ। आफैले दुई राष्ट्र मिलेर तयार गरेको इपिजीको प्रतिवेदन पेश गर्न पनि सक्दैनौँ भने हामीसँग संवादको क्षमता के हुन्छ? यसले हामीले सम्बन्धहरूलाई लाभदायक रूपमा रूपान्तरण गर्नुपर्छ। र यस्तो सम्बन्धहरूको चाहिँ प्रकृति बुझ्नको लागि मलाई लाग्छ बाबुरामजीले जुन लेख्नुभयो यो चाहिँ भूराजनीतिको भार, यो भार म भन्दिनँ, भारै हुन सक्छ, भार नहुनु पनि सक्छ। भूराजनीतिको भार, भूराजनीतिका अवसर, यो दुइटै अर्थमा यसलाई बुझ्नुपर्छ। र यो पुस्तकले जुन प्रश्नहरू उठाएको छ, जुन उहाँले आफ्नो व्यक्तिगत धारणाहरू राख्नु भएको छ कतिपय ठाउँमा हामी सहमत होला नसहौँला, तर यसलाई हामीले विचारको श्रृङ्खला निर्माण गर्नलाई यसले चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्दछ। यस्तो एउटा महत्त्वपूर्ण किताब ल्याएर उहाँले चाहिँ हामीलाई सुसूचित गर्ने जुन प्रयास गर्नुभयो र मलाई यहाँ उपस्थित हुने, उहाँको किताब पढ्ने र दुई शब्द व्यक्त गर्ने र यहाँ व्यक्तिका तिनजना विद्वान विदुषीहरूले दिनुभएको अभिव्यक्तिबाट पनि जानकार हुने जुन मौका दिनुभयो, यसको लागि म यहाँ आयोजक परिवारलाई सम्पूर्ण रूपमा धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।